म जस्तो धेरै नेपालीहरूले यही भन्नुहुन्थ्यो कि नेपालमा अब केही हुँदैन, नेपाल सधैँ गरिब नै रहन्छ, बेरोजगार र अरूको भर पर्ने देश नै रहन्छ। र साँचो कुरा भनौँ भने नेपालका युवाहरू सधैँ मरुभूमिमा पसिना बगाउन बाध्य हुनेछन् र हाम्रो देश कहिले सुध्रिने छैनन्। केही समय अघिसम्म म पनि यही सोच्थेँ, तर म गलत थिएँ। जब मैले नेपालमा अहिले भइरहेका र बन्न लागेका र निर्माणको अन्तिम चरणमा पुगेका ठुला परियोजनाहरूको भित्रैसम्म पुगेर रिसर्च गरे, मेरो सोच्ने तरिका पूर्ण रूपले बदलियो। हामीले नेपाललाई जति कमजोर, असफल र लाचार सोचिरहेका छौँ, वास्तविकता र तथ्याङ्क त्योभन्दा धेरै फरक छ। आजको यो विशेष भिडियोमा तपाईलाई नेपालको 10वटा यस्तो मेगा प्रोजेक्टहरूका बारेमा विस्तृत रूपमा बुझाउनेछु, जसले आउँदो 10 वर्षदेखि 15 वर्षसम्ममा हाम्रो देशको अनुहार, भूगोल र अर्थतन्त्रलाई पूर्ण रूपमा बदल्दैछ। हामी केवल प्रोजेक्टको नाम मात्र लिने छैनौँ, बरु यसको बजेट कति हो र यसले तपाईँ हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ त्यो पनि हेर्नेछौँ। र विशेष गरी नम्बर 1 मा रहेको प्रोजेक्ट यदि त्यो सफल भयो भने नेपाल दक्षिण एसियाकै एउटा यस्तो शक्तिशाली केन्द्र बन्नेछ जुन तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यो कुनै राजनीतिक भाषण वा गफ होइन, यो डेटा र रियालिटी हो। त्यसैले आफ्नो देशको भविष्य कस्तो बन्दैछ भन्ने थाहा पाउन यो भिडियोको एक एक सेकेन्ड महत्त्वपूर्ण छ, त्यही भएर अन्तिमसम्म हेर्नुहोस्। नमस्ते सबैलाई, र तपाईँ हेर्दै हुनुहुन्छ इनसाइड the एजको च्यानलमा सबै तथ्यको आधारमा यो भिडियो। हामी हरेक दिन बिहान उठ्ने बित्तिकै फेसबुक, टिकटक र न्युज च्यानलहरूमा नेपालका समस्या मात्र सुन्छौँ। नेपालमा ट्राफिक जाम छ, महँगी छ, भ्रष्टाचार छ, राजनीति बिग्रिएको छ, चारैतिर निराशा मात्रै छ। तर आज हामी समस्याको मजाक उडाउने छैनौँ। आज हामी नेपालको सम्भावना, सामर्थ्य र भविष्यको कुरा गर्नेछौँ, किनकि पर्दा पछाडि यस्तो कामहरू भइरहेको छन् जसले हाम्रो लाइफस्टाइल र देशको पिँढीलाई नै एउटा नयाँ उचाइमा पुर्याउनेछ। अलराइट, हामी धेरै ढिला नगरी नम्बर 10बाट स्टार्ट गरौँ। नम्बर 10मा के हुँदैछ त? एसियाकै ठुलो हब बन्ने सपना। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA को हालत हामी सबैलाई थाहा छ, जहाँ एउटा मात्रै रनवे छ। मौसम अलिकति बिग्रियो भने वा ट्राफिक बढ्यो भने प्लेनहरू आकाशमा घन्टौँसम्म होल्ड हुनुपर्छ। यो साँघुरो विमानस्थलले अब नेपालको बढ्दो आवश्यकतालाई धान्न सक्दैन। यही समस्याको स्थायी र विश्वस्तरीय समाधान हो बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। यसको विशेषता के छ त? यो केवल नेपालको लागि मात्र होइन, सिङ्गो दक्षिण एसियाकै एउटा हब एयरपोर्टको रूपमा डिजाइन गरिएको छ। यसको प्रस्तावित क्षेत्रफल 80 वर्ग किलोमिटर भन्दा बढी छ। यदि यो पूर्ण रूपमा बन्यो भने यसले वर्षमा 6 करोड भन्दा बढी यात्रु व्यवस्थापन गर्न सक्छ। यसको मतलब संसारका ठुलो ठुलो वाइड बडी जहाजहरू यहाँ ल्यान्ड गर्नेछन् र मानिसहरू नेपाललाई ट्रान्जिट बनाएर अन्य देश जानेछन्। यसको निर्माणका लागि लाखौँ रुखहरू काटिनुपर्ने भएकोले वातावरणविदहरूले यसको विरोध गरे र मुद्दा अदालतसम्म पुग्यो। तर सरकारले यसको वातावरणीय क्षति कम गरेर परिमार्जित नक्सामा काम गर्ने तयारी गरिरहेको छ। यदि साँच्चीकै यो प्रोजेक्टले गति लियो भने यसले नेपालको पर्यटन र अर्थतन्त्रलाई ठुलो बुस्ट दिनेछ, जसको हामीले कल्पना पनि गरेको छैनौँ। हामीले स्कुल पढ्दादेखि सानोदेखि सुन्दै आएका छौँ, नेपाल जलस्रोतको संसारकै दोस्रो धनी देश हो। यहाँ 83,000 मेगावाट विद्युतको सम्भावना छ। तर रियालिटीमा हामीले दशकौँसम्म 18 घन्टासम्म लोड सेडिङ भोग्यौँ र अहिले पनि हिउँदमा भारतबाट बिजुली आयात गर्नुपर्छ। अब यो कथा साँच्चीकै बदलिँदैछ। यो प्रोजेक्ट सङ्खुवासभा जिल्लामा बन्न लागेको माथिल्लो अरुण जलविद्युत आयोजना 1061 मेगावाट क्षमताको यो प्रोजेक्ट नेपालको लागि किन गेम चेन्जर छ? यो एउटा peaking run of the river project हो।
यसको मतलब हिउँदोको समयमा जब नदीमा पानीको बहाव कम हुन्छ, तब पनि यसले आफ्नो पूर्ण क्षमतामा बिजुली उत्पादन गरेर पिक आवरमा साँझ र बिहानको लोड धान्न सक्छ। यसको अनुमानित लागत करिब 2 अरब डलर भन्दा बढी छ, जसमा विश्व ब्याङ्कले पनि लगानी गर्न ठुलो चासो देखाएको छ। यो प्रोजेक्ट पुरा भएपछि नेपाल बिजुलीमा आत्मनिर्भर मात्र हुने छैन, बरु भारत र बङ्गलादेशमा वर्षौनी अरबौं रुपैयाँको बिजुली निर्यात गरेर व्यापार घाटा कम गर्ने सबैभन्दा ठुलो हतियार बन्नेछ। यो प्रोजेक्ट वास्तवमै नेपालको पावर ब्याङ्क हो। काठमाडौँबाट तराई झर्न वा तराईबाट काठमाडौँ आउन अहिले कति समय लाग्छ? थानकोट, नागढुङ्गा वा सिस्ने खोलाको जाममा पर्यो भने 6देखि 8 घन्टा, कहिलेकाहीँ त दिनभरि नै बित्छ। तर कल्पना गर्नुहोस्, तपाईँ तराईको निजगढबाट काठमाडौँ केवल 1-1.5 घन्टामै आइपुग्यो भने। यो प्रोजेक्टलाई धरातलमा उतार्न नेपाल सेनाले काम गरिरहेको छ। 72.5 किलोमिटर लामो यो काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याक नेपालकै पहिलो एसियन स्ट्यान्डर्डको एक्सप्रेसवे बन्न गइरहेको छ। यसभित्र के के छन् त? यस सडकमा सानातिना होइन, पहाडी चिरेर तीनवटा ठुलो सुरुङ मार्गहरू बनाइँदैछ र पहाडका दुई चुचुरा जोड्नका लागि जमिनबाट सयौँ फिटमाथि विशेष प्रकृतिका विशाल पुलहरू निर्माण भइरहेको छ। यो प्रोजेक्ट बनिसकेपछि इन्धनको बचत हुने नै छ, साथै वीरगञ्ज भन्सारबाट आउने सामानहरू केही घन्टामै काठमाडौँ आइपुग्नेछ, जसले गर्दा बजारमा सामानको मूल्य सस्तो हुनेछ र देशको आन्तरिक व्यापारको गति 10 गुणा बढ्नेछ। काठमाडौँको कोटेश्वर र कलङ्कीको जाममा बस्दा कहिलेकाहीँ रिसले टाउको फुट्ला जस्तो हुन्छ। त्यो तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभएको होला। साँझ 5 बजेपछि अफिस र कलेजबाट निस्केको मान्छे 8 बजे घर पुग्छ। काठमाडौँ उपत्यकाको जनसङ्ख्या र सवारी साधनको सङ्ख्या जसरी बढिरहेको छ, त्यसलाई अब सडक चौडा गरेर मात्र समाधान गर्न सकिँदैन। यसको एउटा मात्रै स्थायी उपाय हो, मेट्रो रेल। धेरैलाई लाग्छ नेपालमा मेट्रो रेल बन्नु भनेको एकादेशको कथा जस्तै हो, तर रेल विभाग र अन्तर्राष्ट्रिय परामर्शदाताहरूले काठमाडौँ उपत्यकाका विभिन्न रुटहरूमा मेट्रो रेल कुदाउनका लागि विस्तृत अध्ययन र सकारात्मक प्रतिवेदनहरू तयार गरिसकेको छ। यसको प्लान कस्तो छ त? पहिलो चरणमा बुढानीलकण्ठदेखि सातदोबाटो र कलङ्कीदेखि चाबेलसम्मको रुटलाई प्राथमिकतामा राखिएको छ। जमिन मुनि र जमिनमाथि दुवै प्रविधि प्रयोग गरिनेछ। यदि यो प्रोजेक्टलाई सरकारले सार्वजनिक निजी साझेदारी मोडलमा अगाडि बढायो भने आउँदो दशकभित्र काठमाडौँको लाइफस्टाइल सिडनी, टोकियो वा लन्डनको जस्तै आधुनिक र समयको बचत हुने खालको हुनेछ। पोखरालाई नेपालको पर्यटकीय राजधानी भनिन्छ। हरेक विदेशी पर्यटकको पहिलो रोजाइ पोखरा नै हो। तर लामो समयसम्म एउटा ठुलो समस्या थियो, विदेशीहरू सिधै पोखरा ओर्लिन पाउँदैनथ्यो। उनीहरू पहिला काठमाडौँ आउनु पर्थ्यो र फेरि अर्को डोमेस्टिक फ्लाइट वा गाडीबाट पोखरा जानु पर्थ्यो। यो झन्झटलाई अन्त्य गर्न चिनिया ऋण र सहयोगमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भई सञ्चालनमा आइसकेको छ। हो, अहिले यस विमानस्थलबाट सोचे जस्तो अन्तर्राष्ट्रिय उडानहरू नियमित हुन सकेको छैन। केही जियोपोलिटिक र प्राविधिक चुनौतीहरू पक्कै छन्, तर लङ टर्म भिजनका साथ हेर्ने हो भने जब भारत, चीन र अन्य देशका सहरहरूबाट सिधा उडानहरू सुरु हुनेछन्, तब यसले सिङ्गो गण्डकी प्रदेशको आर्थिक रूपान्तरण गर्नेछ। पर्यटकहरू काठमाडौँको भिडभाड छाडेर सिधै पोखरा ओर्लिनेछन्, जसले गर्दा होटल, रेस्टुरेन्ट र स्थायी व्यवसायमा क्रान्ति आउनेछ।
नेपाल एउटा कृषि प्रधान देश हो, तर एउटा तितो यथार्थ सुन्नुहोस्। हामी हरेक वर्ष छिमेकी देशहरूबाट अर्बौं रुपैयाँको चामल, गहुँ र तरकारी आयात गर्छौँ। हाम्रो देशको पैसा बाहिर गइरहेको छ, किनकि हाम्रो किसानहरूसँग आधुनिक सिँचाइको सुविधा छैन। उनीहरू अझै पनि आकाशे पानी, मनसुनको भरमा खेती गर्न बाध्य छन्। यो समस्यालाई जरैदेखि उखाल्न सुरु गरिएको प्रोजेक्ट हो सुनकोशी मरिन डाइभर्सन। यो प्रोजेक्टमा आधुनिक टनेल बोरिङ मेसिन प्रविधिको प्रयोग गरेर पहाडभित्र 13.3 किलोमिटरको लामो सुरुङ खनिएको छ। सुनकोशी नदीको पानीलाई यो सुरुङ मार्फत मरिन खोलामा खसालिनेछ। त्यहाँबाट बागमती सिँचाइ आयोजना नहर मार्फत तराईका जिल्लाहरूमा, विशेष गरी धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको करिब 1,22,000 हेक्टर जमिनका 12 महिना सिँचाइ पुर्याइनेछ। यो प्रोजेक्ट सफल हुनु भनेको तराई फेरि नेपालको अन्न भण्डार बन्नु र देश खाद्यान्नमा पूर्ण रूपमा आत्मनिर्भर हुनु हो। अहिले नेपालको एउटा ठुलो समस्या भनेको पहाडी क्षेत्रबाट मानिसहरू तीव्र रूपमा बसाइ सरेर तराई र काठमाडौँ झरिरहेका छन्। गाउँको गाउँ रित्तो भइरहेको छ, विद्यालयहरू बन्द हुँदैछ, किनकि पहाडमा न त राम्रो सडक छ न त आर्थिक अवसर। तर यो बसाइसराईको लहरलाई रोक्न एउटा महासडक अभियान भइरहेको छ र त्यो हो पुष्पलाल मध्य पहाडी लोकमार्ग। नेपालको पूर्वमा चियो भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म सिङ्गो नेपालको पहाडै पहाड चिरेर बन्ने यो 1871 किलोमिटर लामो सडक हो। यसको दूरगामी महत्व, यो केवल एउटा सडक मात्र होइन, यो पहाडी अर्थतन्त्रको मेरुदण्ड हो। सरकारले यस लोकमार्गको आसपासमा 10वटा नयाँ आधुनिक सहरहरू अर्थात् स्मार्ट सिटिजहरू विकास गरिरहेको छ, जस्तै फिदिम, बसरीपुर, चौरजहारी, बैतडी इत्यादि। जब यी सहरहरू पूर्ण रूपमा विकास हुनेछन्, पहाडका मानिसहरूले आफ्नै ठाउँमा शिक्षा, स्वास्थ्य र रोजगारी पाउनेछन्। यसले काठमाडौँ र तराईको जनसङ्ख्याको चापलाई सन्तुलनमा ल्याउनेछ र पहाड फेरि जीवित हुनेछ। अघि मैले माथिल्लो लाइनमा कुरा गरेँ जुन नदीको बहावमा चल्ने प्रोजेक्ट हो, तर बुढी गण्डकीको जलविद्युत आयोजना त्योभन्दा बिल्कुलै फरक र विशेष छ। यो एउटा स्ट्रोम प्रोजेक्ट आयोजना हो। यसको मतलब गोर्खा र धादिङको सिमानामा बग्ने बुढी गण्डकी नदीमा एउटा विशाल ड्याम बनाएर एउटा ठुलो कृत्रिम ताल निर्माण गरिनेछ। 1200 मेगावाट क्षमताको यो प्रोजेक्टलाई नेपालको ऊर्जा क्षेत्रको ब्याट्री भनिन्छ। हिउँदोको समयमा जब साना जलविद्युत आयोजनाहरूको उत्पादन ठप्प हुन्छ, तब यो तालमा जम्मा गरिएको पानी प्रयोग गरेर देशलाई जुनसुकै बेला आवश्यक पर्ने बिजुली उपलब्ध गराइनेछ। यो प्रोजेक्ट बनेपछि जुन विशाल ताल बन्नेछ त्यो काठमाडौँबाट नजिकै पर्ने भएकोले त्यहाँ वाटर स्पोर्ट्स, होटल र पर्यटनको अर्को ठुलो हब बन्नेछ। मुआब्जा वितरणको काम धेरैजसो भइसकेको यो प्रोजेक्टलाई नेपालले आफ्नै आन्तरिक स्रोत र लगानीमा बनाउने तयारी गरिरहेको छ, जसले नेपालीकै लगानीमा ठुलो काम हुन सक्छ भन्ने आत्मविश्वास बढाउनेछ। साँचो विकास भनेको पुरानो र अस्तव्यस्त भइरहेको सहरमा थोरै पिच थप्नु वा खाल्डो पुर्नु मात्र होइन। वास्तविक विकास भनेको नयाँ पुस्ताका लागि योजनाबद्ध र व्यवस्थित सहर बसाल्नु हो। नेपाल सरकारले काठमाडौँको विकल्प तयार पार्न देशका विभिन्न रणनीतिक स्थानहरूमा स्मार्ट सिटी र स्याटेलाइट टाउन विकास गर्ने मेगा प्रोजेक्टहरूमा काम गरिरहेको छ। पोखरा, भरतपुर, विराटनगर, वीरगञ्ज, लुम्बिनी र मध्य पहाडी लोकमार्गका विभिन्न केन्द्रहरूलाई यसमा समेटिएको छ। यो नयाँ सहरहरूमा परम्परागत रूपमा जथाभावी घर बनाउन पाइने छैन। यहाँ अन्डरग्राउन्ड वायरिङ, बिजुलीका तारहरू भुइँमुनि हुनेछन्। चौडा र व्यवस्थित सडक, साइकल लेन प्रविधिको प्रयोग भएका सरकारी सेवाहरू र पर्याप्त मात्रामा हरियाली पार्कहरू हुनेछन्। यसले नेपालीहरूको जीवन स्तरलाई सुधार्ने मात्र होइन, आर्थिक गतिविधिहरूलाई देशैभरि विकेन्द्रीकरण गर्न ठुलो भूमिका खेल्नेछ। अब अन्तिममा त्यो।
यो प्रोजेक्ट जसको बारेमा सोच्दा मात्र पनि मेरो दिमाग खलबलिन्छ र ज्यानै सिरिङ्ग हुन्छ। हामीले जन्मदेखि नै एउटा कुरा सुन्दै र गुनासो गर्दै आएका छौँ, नेपाल एउटा भूपरिवेष्टित अर्थात् ल्यान्डलक देश हो। हाम्रो कतै पनि समुद्रसँग सिधा पहुँच छैन, त्यसैले हाम्रो विकास भएन। छिमेकीले अलिकति चित्त दुखाए नाकाबन्दी गरिदिन्छ र हाम्रो अर्थतन्त्र सङ्कटमा पर्छ। तर यो प्रोजेक्टले नेपालको यो ऐतिहासिक कमजोरीलाई सधैँको लागि अन्त्य गर्दैछ। नेपाललाई ल्यान्डलक कन्ट्रीबाट ल्यान्ड लिङ्क्ड यानि भूजडित देश बनाउने योजना केवल कल्पना मात्र होइन, यसको गम्भीर प्रविधि र इन्जिनियरिङ अध्ययन भइरहेको छ। उत्तरतर्फबाट चीनको सिगात्से हुँदै केरुङबाट काठमाडौँ जोडिने चिनिया रेल र दक्षिणतर्फबाट भारतको रक्सौल हुँदै काठमाडौँ जोडिने भारतीय रेल, यी दुवै रेलमार्गको योजनामा काम भइरहेको छ। जुन दिन संसारकै दुई ठूला अर्थतन्त्र र जनसङ्ख्या भएको देश चीन र भारतलाई जोड्ने रेलमार्ग काठमाडौँमा आएर क्रस हुनेछ, त्यो दिन नेपाल दक्षिण एसियाकै सबैभन्दा महत्त्वपूर्ण ट्रान्जिट हब बन्नेछ। चीनका सामानहरू नेपाल हुँदै भारत जानेछन् र भारतका सामानहरू नेपाल हुँदै चीन पुग्नेछन्। यसबाट नेपालले पाउने ट्रान्जिट फी, पर्यटन र व्यापारको स्तर यति विशाल हुनेछ कि नेपाल संसारकै एउटा रणनीतिक रूपमा महत्त्वपूर्ण देश बन्नेछ। यही कारणले विश्वका ठूला भूराजनीतिक विशेषज्ञहरू यो प्रोजेक्टलाई नेपालको भाग्य र भविष्य भन्छन्। साथीहरू, एक समय मलाई पनि लाग्थ्यो नेपालको भविष्य उज्यालो छैन, यहाँ केही पनि बन्दैन, केही पनि हुँदैन। तर यी 10वटा मेगा प्रोजेक्टहरू र त्यहाँ खटिएका नेपाली इन्जिनियरहरू र मजदुरहरूको मेहनत देखेपछि मैले एउटा कुरा स्पष्ट बुझेँ, नेपालसँग सम्भावनाको कमी कहिले थिएन। कमी थियो त केवल बलियो इच्छा शक्ति र सही कार्यान्वयनको। परिवर्तन केवल एक रातमा हुँदैन, तर जग बस्न सुरु भइसकेको छ। आउँदो 10-15 वर्षमा हामी एउटा बिल्कुलै नयाँ र समृद्ध नेपाल देख्नेछौँ। अब पालो तपाईँको, यी 10वटा मेगा प्रोजेक्टहरूमध्ये कुन चाहिँ प्रोजेक्ट सबैभन्दा पहिले बन्नुपर्छ र यसले नेपालको भाग्य बदल्छ जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? तल कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण विचार पक्कै लेख्नुहोस्। म तपाईँको कमेन्ट पढ्न एकदमै उत्सुक हुनेछु। यदि यो भिडियो तपाईँले आफ्नो देशप्रति थोरै भए पनि आशावादी र सकारात्मक बनायो भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।